राष्ट्रपतिको चुनावको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले हामी माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा लगायतका अन्य दलहरूसँग कहिले छुट्टा छुट्टै, कहिले तीन दल यसरी छलफल गरि नै रहेका छौँ र अन्य दलहरू पनि एकअर्कासँग छलफल गरिराख्नु भएको छ। आज बिहान भने हामी चारवटा दल एक ठाउँमा बसेर यसको बारेमा लामो छलफल गऱ्यौँ। विभिन्न विकल्पहरूको बारेमा छलफलहरूमा प्रस्तावहरू, विभिन्न विकल्पहरूको बारेमा प्रस्तावहरू आए। ती प्रस्तावहरूमाथि छलफल चलिरहेको छ। छलफल एकदमै सकारात्मक छ। हामी एउटा टुङ्गोमा पुग्छौँ, तर अहिले फेरि आफ्नो दलभित्र थप केही छलफल गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको र अन्य दललाई पनि लागेको हुनाले गर्दा हामी 5 बजे फेरि बस्छौँ र अहिले साँझ 5 बजे बसेर यो विषयलाई अन्तिम टुङ्गोमा पुर्याउँछौँ।
राष्ट्रपतिको मनोनयनसम्म मात्र केन्द्रित हो कि अरू थप केही भयो?
अहिले हाम्रो ध्यान प्राथमिकता राष्ट्रपतिकै विषयका सन्दर्भमा हो। तर राष्ट्रपतिको विषयसँग मात्रै केन्द्रित भएर कुराकानी गरिरहँदै गर्दा पनि स्वाभाविक रूपमा अन्य विषय प्रसङ्गहरू पनि उठेर आउने नै भए। तर अहिले छलफल गरिरहेको, टुङ्ग्याउन खोजेको विषय आज 5 बजे हामीले टुङ्ग्याउने विषय भनेको चाहिँ राष्ट्रपतिको उम्मेदवारको बारेमा नै टुङ्ग्याउने हो र त्यो आज हामी टुङ्ग्याउँछौँ।
भनेको त्यो माधव नेपालको पनि प्रस्ताव अगाडि सरेर निर्णय गर्न अप्ठ्यारो परेको हो।
बालुवाटारमै हुन्छ दाइ छलफल?
नेपाली कङ्ग्रेस पार्टीले आफ्नो हाम्रो पार्टीको उम्मेदवारलाई राष्ट्रपतिमा अन्य राजनीतिक दलहरूको सहयोग रहोस् भन्ने हामीले प्रस्ताव राखेकै छौँ। यसै गरिकन अन्य दलहरूको तर्फबाट पनि फरक फरक प्रस्तावहरू आएका छन्। तर ती प्रस्तावहरू आउँदै गर्दा पनि एउटा समझदारीको वातावरण के छ भने प्रस्तावहरू फरक फरक आए तापनि हामी एउटै निर्णयमा पुग्छौँ, हामी एकै ठाउँ उभिन्छौँ भन्ने कुरामा हामी सबै प्रष्ट छौँ। त्यो प्रष्टताले गर्दाखेरि आएका प्रस्तावहरूलाई सबैले सकारात्मक रूपमा लिनुभएको छ। विभिन्न कोणबाट छलफलहरू चलिरहेको छ। आफ्नो दलमा छलफल गर्छौँ, आउँछौँ र 5 बजे चाहिँ आज हामी केही बेरमै बसेर हामी टुङ्ग्याउँछौँ।
भनेको दुईटा नाममा हो केन्द्रित अहिले बहस।
के प्रस्ताव, त्यो प्रस्ताव चाहिँ के आयो?
नाममा भन्दा पनि नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवारलाई सारेको कुरा एउटा प्रस्ताव भइहाल्यो। नेपाली कङ्ग्रेसभन्दा बाहेक हामी अहिले छलफल गरिरहेका दलहरूमध्येबाटै पनि अन्य दलले पनि आफ्नो उम्मेदवार राष्ट्रपतिका रूपमा अगाडि सार्ने अथवा अन्य दललाई नेपाली कङ्ग्रेसले किन सहयोग नगर्ने भन्ने उहाँहरूले पनि विषयलाई उठाउनु भएको छ। ती प्रस्तावहरू रहे। मैले अघि पनि भने कि यी प्रस्तावहरू हामीले आफ्नो प्रस्तावको औचित्य पुष्टि गर्ने कुरा कोसिस गर्ने नै भयौँ, अन्य दलहरूले पनि आफ्नो प्रस्तावको औचित्य पुष्टि गर्ने प्रयास गर्ने नै हुनुभयो। हामीले एकअर्काको कुराहरू सुन्यौँ। हामी एउटा टुङ्गोमा चाहिँ छौँ कि हामी 5 बजे एउटै निर्णय गर्छौँ, एकै ठाउँ उभिन्छौँ, त्यो हामी त्यो टुङ्गोमा छौँ। तर त्योभन्दा पहिला आफ्नो दलभित्र बसेर छलफल गर्न आउँछौँ।
माओवादीले चाहिँ के भन्यो?
हस्, धन्यवाद। 5 बजे 5 बजे कुराउनु, 5 बजे कुराउनु।
हामी 5 बजे बसेर टुङ्गो लगाउँछौँ।
धन्यवाद।
Thank you.